प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 6 महिना पुरा गरेको छ। असोज 24 गते प्रधानमन्त्रीमा निर्वाचित भई 25 गते मन्त्रीमण्डल गठन गरेका प्रधानमन्त्री ओलीको 6 महिने कार्यकाल आशातीत सफल नभएको स्वयं प्रधानमन्त्रीको दलदेखि प्रमुख प्रतिपक्षीले समेत आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले सरकारले जनताका न्यूनतम आवश्यकता समेत पूरा गर्न नसकेको भन्दै सरकार पूर्ण रूपमा असफल भएको बताउनुभयो। सरकार चुट्किला भन्दै जनता हँसाउँदै हिँडेको लेखकको टिप्पणी छ।
यो सरकार यो 6 महिनाको मूल्याङ्कन गर्दा असफल भएको छ। मर्निङ सोज the day भन्छ, प्रारम्भमै प्रधानमन्त्री र उप प्रधानमन्त्री मिलाएर भलिबलको टिम बन्यो, पुरै भलिबलको 6 जना टिम बन्यो। मन्त्रीहरू समेत जोड्दा त फुटबलको दुईटा टिम बन्यो, ए टिम र बी टिम। तर यो 6 महिनामा यो सरकारले भलिबलमा एउटा पोइन्ट ल्याएन, फुटबलमा एउटा गोल गरेन। त्यही हो मेरो टिप्पणी।
काङ्ग्रेसलाई समेत यही सरकारमा सहभागी गराउने सत्तारूढ दलका कतिपय नेताको भनाइ आइरहेका बेला नेता लेखकले भने वर्तमान सरकारमा नेपाली काङ्ग्रेस सहभागी नहुने बताउनु भएको छ। वर्तमान सरकारको कार्यशैली दुर्गन्धित भएको टिप्पणी गर्दै नेता लेखकले यो सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिन नसकिने प्रश्न पार्नुभयो। त्यस्तै आन्दोलनरत सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले पनि सरकार पूर्ण रूपमा असफल भएको दावी गर्नुभयो।
यो सरकार समग्र रूपबाट फेल भइसकेका छ। यस्तो अवस्थामा सरकारको यदि डेमोक्रेटिक सोच हो भने यो सरकारले म सबै ठाउँबाट फेल भए भने आफै गैर नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ, देशलाई बाटो खोलिदिनुपर्छ, देशको सम्पूर्ण बाटो रोक्नु हुँदैन।
विपक्षी दलले सरकारको 6 महिने कार्यकालको आलोचना गरेपछि प्रधानमन्त्रीको दल नेकपा एमालेका सचिव प्रदीप ज्ञवालीले अप्ठ्यारो परिस्थितिमा सरकार गठन भएको भन्दै विषम परिस्थितिका बावजुद पनि सरकारले अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ आयाम ल्याएको दावी गर्नुभयो। संविधान कार्यान्वयन गर्नुपर्ने भएकाले काङ्ग्रेस समेत यही सरकारमा आउनुपर्ने र यही सरकार 2 वर्षसम्म जाने उहाँको दावी छ।
विरोधमै भोट हालेकाहरूले त सरकार आजै गयो भोलि गयो भन्नु त स्वाभाविक कुरा हो। तर आउने 2 वर्षसम्म सरकारले यो संविधानको कार्यान्वयनको निम्ति अगुवाई गर्छ। यही सरकारको नेतृत्वमा संविधानको कार्यान्वयन, यही सरकारको नेतृत्वमा स्थानीय निकाय, प्रदेश र आम चुनाव, यही सरकारको नेतृत्वमा भूकम्प पछिको पुनर्निर्माण र यही सरकारको नेतृत्वमा चाहिँ मुलुकको आर्थिक समृद्धिको जग बस्छ।
सचिव ज्ञवालीले आधारभूत रूपमा मधेस आन्दोलन टुङ्गिएको दावी गर्दै एक साताभित्रै मधेसी मोर्चासँग सघन वार्ता हुने दावी समेत गर्नुभयो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।